दर्शकवृन्द नमस्कार। के तपाईले कहिले बनाना रिपब्लिक केरा गणतन्त्र भन्ने शब्द सुन्नुभएको छ? सुन्दा मज्जाको लागे पनि यसको वास्तविक अर्थ निकै गम्भीर छ। के केरा गणतन्त्र भन्नाले केरा बेच्ने मुलुक भन्ने हो त, या यस्ता देशहरू जसको शासन प्रणाली अराजक हुन्छ? बनाना रिपब्लिक अर्थात् केरा गणतन्त्र भनेको के हो र यो कुन देशबाट सुरु भएको हो? बनाना रिपब्लिक केरा गणतन्त्र भन्ने शब्दको पहिलो प्रयोग अमेरिकन लेखक ओ हेनरीले सन् 1904 मा गरेका थिए। उनी होन्डुरस भन्ने सानो केन्द्रीय अमेरिकी देशको बारेमा लेख्दै थिए, जहाँको अर्थतन्त्र केराबाट चल्थ्यो, तर शासन व्यवस्था विदेशी कम्पनीहरूको प्रभावमा लथालिङ्ग थियो। बनाना रिपब्लिक भन्नाले त्यस्तो देशलाई जनाइन्छ जुन आर्थिक रूपमा एक दुईवटा वस्तु जस्तै केरा वा अन्य फलफुल खेतीमा निर्भर हुन्छ, जहाँ राजनीतिक सत्ता भ्रष्ट, अस्थिर वा निरङ्कुश हुन्छ र जहाँ विदेशी कम्पनी वा शक्तिले देशको नीतिमा गहिरो हस्तक्षेप गर्छ। बनाना रिपब्लिकका केही मुख्य लक्षणहरू: सरकार पटक पटक परिवर्तन हुन्छ, स्थायित्व हुँदैन। बाह्य कम्पनी वा राष्ट्रले सरकार चलाउन सक्ने अवस्था आउन सक्छ। अर्थतन्त्र सीमित गुटको कब्जामा हुन्छ, जनताहरू गरिब हुँदै जाने, उनीहरूलाई सेवा नदिने, तर सत्तासीन वर्ग भने धनी हुँदै जाने हुन्छ। कानुन शक्तिशालीका लागि होइन, कमजोरका लागि मात्र लागू हुन्छ। अब प्रश्न उठ्छ, के नेपाल केरा गणतन्त्र हो त? होइन, नेपाल बनाना रिपब्लिक होइन, तर केरा गणतन्त्रका केही लक्षणहरू हामी कहाँ पनि देखा पर्न लाग्दैछन्। किनभने यहाँ सरकार बारम्बार फेरिन्छ, स्थायित्वको अभाव छ, जनताभन्दा शक्तिशाली गुटको हितमा नीति बनाउने प्रवृत्ति छ, सार्वजनिक स्रोतको दुरुपयोग, भ्रष्टाचार र न्यायमा ढिलाइ अनि पारदर्शितामा कमी देखिन्छ। यस्ता लक्षणले नेपाललाई पूर्ण रूपमा अहिले नै बनाना रिपब्लिक बनाउँदैन, तर सावधानी नअपनाउने हो भने हामी त्यतातिर ढल्किन सक्छौँ। विश्वमा आज पनि केही देशहरू बनाना रिपब्लिक शैलीमा चलिरहेका छन्, जस्तै होन्डुरस, ग्वाटेमाला, इक्वेटोरियल गिनी आदि। तर फरक के हो भने केही देशले सुधारको बाटो लिएका छन्, केही अझै विदेशी ऋण र भ्रष्टाचारको चक्रमा फँसेका छन्। नेपालमा चेतनशील जनशक्ति, स्वतन्त्र मिडिया र सङ्घर्षशील जनमत छ। हामीले चाह्यौँ भने बनाना रिपब्लिक बन्नबाट बच्न सक्छौँ। तर चेतावनी भने पक्कै पनि छ। स्रोत साधनको लुट, जनताको उपेक्षा र संस्थाको पतन, यसले जुनसुकै देशलाई बनाना रिपब्लिक बनाइदिन सक्छ। त्यसैले साथीहरू, बनाना रिपब्लिक कुनै मजाक होइन, यो लोकतन्त्रको पतनको सङ्केत हो। यदि हामी नागरिक, सरकार र संस्थाहरूले सुधार गरेनौँ भने केरा गणतन्त्र भन्ने उपमा कुनै दिन हाम्रो लागि पनि लागू हुन सक्छ। त्यसैले स्टे अवेर, स्टे एकाउन्टेबल। धन्यवाद, नमस्कार।